ल नमस्ते, good afternoon slash evening everyone. ल सधैँ चाहिँ आज हामी फेरि पनि आइसकेका छौँ र आजको हाम्रो सेसन भनेको तपाईँहरूको निम्स बागबजार काठमाडौँद्वारा आयोजना गरिएको सब इन्जिनियरको तपाईँहरूको सरी एसिस्टेन्ट सब इन्जिनियरको फिडब्याक सेसनमा छौँ र तपाईँहरूको इक्जाम सम्पन्न भएको मिति भनेको तपाईँहरूको 30 गते। ल यो इक्जाम सम्पन्न भएको मिति भनेको तपाईँहरूको मिति भनेको परीक्षा मिति भनेको तपाईँहरूको 2083 साल होइन, अब साउन भनेको असार साउन 30 गते सम्पन्न भएको अथवा इक्जाम भएको मिति भनेको तपाईँहरूको 2083 साल 4 महिना 30 गते। अब ल सरासरी हामी अब डिस्कसनतिर जाउँ। अब के छ यसका क्वेसनहरू? यी भनेका तपाईँहरूको लगभग लगभग मधेस प्रदेशलाई लक्षित गरी बनाइएका क्वेसनहरू हुन् र यसमा हामी आज एकदम डिस्कसनमा जानेछौँ, फिडब्याक सेसनमा छौँ र फिडब्याक गर्दै जानेछौँ। ल कन्टिन्यू गरौँ। र तपाईँहरूको यो पोर्सन भनेको तपाईँहरूको यो युट्युब च्यानल होइन, इन्जिनियर सोसाइटी नेपाल भन्ने छ, ENGINEERS engineer society Nepal भन्ने युट्युब च्यानलमा एभाइलेबल हुन्छ, सोसाइटी नेपाल, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल अब कन्टिन्यू गरौँ, यसमा के छ र सँगसँगै तपाईँहरूले अब इक्जाम हरेक शनिबार तपाईँहरूको निम्स बागबजार काठमाडौँद्वारा तपाईँहरूको यस्तो मोडल क्वेसन होइन मिरर इक्जाम चाहिँ कन्डक्ट गर्छ र तपाईँहरूको त्यस्तो इक्जाममा सहभागिता जनाउनलाई तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, 9851198366 मा कन्ट्याक्ट गरेर क्लासमा जोडिन सक्नुहुन्छ। अब त्यसरी नै अब यो इक्जाम दिन सक्नुहुन्छ र हाम्रो नयाँ क्लासेसहरू पनि सञ्चालन हुँदैछ तपाईँहरूको श्रावण 5 गतेबाट र 5 गतेको क्लासमा पनि तपाईँहरू के अरे सहभागिता जनाउन सक्नुहुन्छ। यसरी new class, new class, new class for sub engineer and assistant sub engineer, sub engineer and assistant sub engineer, sub engineer and assistant sub engineer, assistant sub engineer, sub engineer starts from assistant sub engineer, sub engineer, engineer starts from तपाईँहरूको भदौ 5 हैन, साउन भदौ 5। ल भदौ 5 गतेबाट तपाईँहरूको नयाँ क्लासहरू सञ्चालन हुँदैछ र यो क्लासमा जोडिनको लागि तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब लागौँ हाम्रो अब कन्टेन्टतिर नै। अब हाम्रो के छ सिलेबसमा, अब सिलेबस अनुसार सरी क्वेसनमा के छ त्यो अनुसारले हामी अगाडि बढ्दै जानेछौँ। ल कन्टिन्यू गरौँ। अब हामी यहाँ क्वेसन नम्बर 1 मा छौँ र हाम्रो क्वेसन नम्बर 1 को क्वेसन रहेको छ। अब मिनी ड्राफ्टर भनिएको छ हैन, mini drafter combines the functions of भनेर सोधिएको छ। अप्सन एमा T square and set square, बीमा डिभाइडर एन्ड कम्पास, सीमा चाहिँ French curve and cross circle र डीमा अल अफ एबोभ भनेर सोधिएको छ। ल यसको करेक्ट एन्सरतिर जाउँ। करेक्ट एन्सर के हुन्छ यसको? हाम्रो मिनी ड्राफ्टरले के के कम्बाइन गर्छ भनेर सोधिएको छ। ल मिनी ड्राफ्टरले हाम्रो कम्बाइन गर्ने भनेको तपाईँहरूको के के रहेछ भन्दा तपाईँहरूको टी स्क्वायर र सेट स्क्वायर भनेपछि correct answer for this question is option A, T square र सेट स्क्वायर यसको कम्बिनेसन हुन्छ। र यो हाम्रो चाहिँ यसले चाहिँ के के गर्छ भन्दा चाहिँ के के गर्न मिल्छ यो पोर्सन, अब यो तपाईँहरूको मिनी ड्राफ्टरले भन्न खोजे यसमा तपाईँहरूको मिनी ड्राफ्टर चाहिँ हाम्रो इन्जिनियरिङ ड्रइङमा युज गर्छौँ होइन, टेक्निकल ड्रइङमा युज गर्छौँ। र यसले हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ तपाईँहरूको ड्र पर्पेन्डिकुलर लाइन्स, यसबाट हामीले के गर्न सक्छौँ, ड्र पर्पेन्डिकुलर लाइन होइन, perpendicular, draw perpendicular and parallel lines, and parallel lines, draw perpendicular and parallel lines होइन। अब and various angles, and various angles, angles पनि हामीले ड्र गर्न सक्छौँ, various angles without switching tools, various angles without switching tools, without switching, SWITCHING, switching tools भन्ने छ। यसरी हामीले गर्न सक्छौँ। अब ल यो यसको 1 को ए नै रहेको छ। अब नेक्स्ट हामी 2 मा जान्छौँ। ल अब हामी क्वेसन नम्बर 2 मा छौँ र हाम्रो क्वेसन नम्बर 2 को क्वेसन के रहेको छ, इन थर्ड एङ्गल प्रोजेक्सन भनिएको छ हैन। हामी कहाँ छौँ, सेकेन्ड क्वेसनमा थर्ड एङ्गल प्रोजेक्सनको कुरा आएको छ। अब थर्ड एङ्गल प्रोजेक्सनमा तपाईँहरूको plan is drawn above elevation भनिएको छ। के भनिएको छ, plan is drawn above elevation, बीमा elevation is drawn above plan, र सीमा object is above horizontal plane and behind vertical plane, र डीमा object is below horizontal plane and in front of vertical plane भनिएको छ।
होइन? यसरी सोधिएको छ। अब यसको करेक्ट एन्सरतिर जाउँ, होइन? हाम्रो यहाँ थर्ड एङ्गल प्रोजेक्सन भनिएको छ। अब थर्ड एङ्गल प्रोजेक्सन र फर्स्ट एङ्गल प्रोजेक्सनको कुरो गरौँ। अब हाम्रो प्लान चाहिँ यसमा के हुन्छ भन्दा तपाईँहरूको थर्ड एङ्गल प्रोजेक्सनमा प्लान चाहिँ एबोभ नै हुन्छ, प्लान चाहिँ एबोभ इलिभेसन नै हुन्छ। सो करेक्ट एन्सर तपाईँहरूको अप्सन ए रहेको छ। अब हुन त त्यहाँ धेरै कुराहरू छ, होइन? अब तपाईँहरूको फर्स्ट एङ्गल र थर्ड एङ्गलको कुरो गर्नुपर्दा अब हामीसँग कतिवटा क्वाड्रेन्ट हुन्छ? चारवटा क्वाड्रेन्ट हुन्छ, होइन? चारवटा क्वाड्रेन्टमा तपाईँहरूको फर्स्ट एङ्गल प्रोजेक्सनमा के हुन्छ अब्जेक्ट चाहिँ? ल यहाँ फर्स्ट क्वाड्रेन्ट र सेकेन्ड क्वाड्रेन्टको कुरो गरौँ। यसको एन्सर तपाईँहरूको यो भयो। फर्स्ट र तपाईँहरूको थर्ड क्वाड्रेन्टको कुरो गरौँ। फर्स्ट क्वाड्रेन्ट र थर्ड क्वाड्रेन्ट, सरी प्रोजेक्सन भनौँ, क्वाड्रेन्ट भन्दा नि फर्स्ट एङ्गल प्रोजेक्सन र थर्ड एङ्गल प्रोजेक्सनमा। अब फर्स्ट एङ्गल प्रोजेक्सनमा तपाईँहरूको के हुन्छ? Object is placed in first quadrant, होइन? Object is placed in first quadrant. First चाहिँ तपाईँहरूको प्रोजेक्सन फर्स्ट एङ्गल, त्यसपछिबाट यो चाहिँ थर्ड एङ्गल प्रोजेक्सन हो, होइन? अब अब्जेक्ट कहाँ प्लेस गरिन्छ? Object is placed in first quadrant, object is placed in first quadrant. यसमा फर्स्ट क्वाड्रेन्टमा प्लेस गरिन्छ क्वाड्रेन्ट, होइन? र त्यसपछिबाट अर्को यसमा तपाईँहरूको थर्ड एङ्गलको कुरो गर्नुपर्दा चाहिँ अब्जेक्ट चाहिँ कहाँ प्लेस गरिन्छ? Object is placed in third quadrant, होइन? अब्जेक्ट कहाँ प्लेस गरिन्छ? Object is placed in कुन quadrant? Third quadrant, in third quadrant. Object is placed in third quadrant, होइन? ल अब यसमा जाउँ। अब हाम्रो चाहिँ अब्जेक्ट चाहिँ कहाँ पोजिसन गरिन्छ, होइन? हाम्रो अब्जेक्टको कुरो गर्नुपर्दा तपाईँहरूको अब्जेक्ट, होइन, अब्जेक्ट is position, होइन, at the front of vertical angle and top of horizontal plane, होइन? त्यसपछिबाट तपाईँको यसमा अब्जेक्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ behind vertical plane and bottom of horizontal plane भन्छौँ, होइन? अब यसमा विस्तृत रूपमा नजाउँ। यसमा चाहिँ तपाईँहरूको प्लान चाहिँ सधैँ के हुन्छ भन्दाखेरि चाहिँ इलिभेसनको एबोभमा राखिन्छ, होइन? प्लान चाहिँ सधैँ इलिभेसनको एबोभमा राखिन्छ, यति बुझ्नु पऱ्यो। ल अब नेक्स्टमा जाउँ हामी, क्वेसन नम्बर 3मा जाउँ। अब क्वेसन नम्बर 3 यो विस्तृत रूपमा हामीले टूको क्लासमा सबै गरिसकेका छौँ। ल क्लासमा जोडिन सक्नुहुन्छ, सबै हामीले विस्तृत रूपमा क्लासमा गरिसकेका छौँ। ल नेक्स्टमा हामी क्वेसन नम्बर 3मा छौँ। ल क्वेसन नम्बर 3को क्वेसन रहेको छ, इन आइसोमेट्रिक प्रोजेक्सन, हाम्रो आइसोमेट्रिक प्रोजेक्सनको कुरो गरिएको छ। आइसोमेट्रिक प्रोजेक्सन the length भनिएको छ, length or width of object is drawn at भनिएको छ, dot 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 to the horizontal reference line भनिएको छ। एमा 30 डिग्री, बीमा 45, सीमा 90 र डीमा 120 भनिएको छ। यसरी सोधिएको छ। आइसोमेट्रिक प्रोजेक्सनमा length or width of the object is drawn at dot dot to the horizontal reference line. यसको करेक्ट एन्सरतिर जाउँ। यसको करेक्ट एन्सर भनेको तपाईँहरूको 30 डिग्री रहेको छ, होइन? यसमा के भनेको छ? यसको करेक्ट एन्सर भनेको तपाईँहरूको 30 डिग्री हुन्छ। ल करेक्ट एन्सर हाम्रो यसको 30 डिग्री हो। अब यसमा के छ त नि यो बुझ्नुपर्ने कुरो भन्दाखेरि चाहिँ हाम्रो तिनवटा एक्सिस हुन्छ, होइन? तिनवटा एक्सिस हुन्छ र तिनवटा एक्सिस चाहिँ तपाईँहरूको के छ भन्दाखेरि चाहिँ एक अर्कासँग 120 डिग्रीमा तपाईँहरूको चाहिँ राखिएको हुन्छ, होइन? ल मानौँ चाहिँ हामीसँग यो तिनवटा एक्सिस छ अरे, यो तिनवटा एक्सिस चाहिँ एक अर्कासँग चाहिँ 120 डिग्री बनाएको हुन्छ, 120 डिग्री, 120 डिग्री र यो पनि 120 डिग्री गरी चाहिँ बनाएको हुन्छ, यसरी बनाएको हुन्छ, होइन? ल अब हामीले चाहिँ यहाँ के गर्छौँ भन्दाखेरि चाहिँ अब एङ्गल बनाउनु पर्यो भने, होइन, होरिजेन्टल लाइन्स चाहिँ कसरी ड्र गरिन्छ भन्दाखेरि चाहिँ होरिजेन्टल प्लेनबाट तपाईँहरूको 30 डिग्रीबाट चाहिँ बनाएर 30 डिग्री एङ्गलमा ढल्काएर बनाइन्छ। सो यसको करेक्ट एन्सर भनेको तपाईँको 30 डिग्री नै रहेको छ। अब नेक्स्टमा जाउँ हामी क्वेसन नम्बर 4मा छौँ र हाम्रो क्वेसन नम्बर 4को क्वेसन रहेको छ, the centre line method is specially adopted for estimating भनिएको छ। सेन्टर लाइन मेथड चाहिँ केलाई एडप्ट गरिन्छ, स्पेसली एडप्टेड फर एस्टिमेटिङ? एमा सर्कुलर बिल्डिङ्स, बीमा हेक्सागोनल बिल्डिङ्स, सीमा अक्टागोनल बिल्डिङ्स र डीमा अल अफ the above भन्ने छ। ल हामीले पढ्दाखेरि चाहिँ अब के के पढाएको थियौँ, एउटा चाहिँ तपाईँहरूको सेन्टर लाइन मेथड, अर्को लङ वाल सर्ट वाल मेथड भनेर पढेको थियौँ। अब यो सेन्टर लाइन मेथड चाहिँ हाम्रो केलाई एडप्ट गरिन्छ भनेर यसरी अप्सनहरू सोधिएको छ। अब यसको करेक्ट एन्सरतिर जाउँ। करेक्ट एन्सर भनेको तपाईँहरूको correct answer for this question is तपाईँहरूको सबैले सर्कुलर लाइन युज गरिन्छ, होइन? त्यसो भए अक्टागोनल लाइन हामीले युज गर्छौँ, अक्टागोनल सँगसँगै हेक्सागोनल लाइन युज गर्छौँ, होइन? यी सबैले युज गर्ने भएर हामीले चाहिँ के गर्छौँ भने चाहिँ यसलाई चाहिँ यसको करेक्ट एन्सरतिर जाँदा यसको करेक्ट एन्सर भनेको तपाईँहरूको अल अफ एबोभ, होइन? अब करेक्ट एन्सरतिर जाउँ। Correct answer for this question is तपाईँहरूको अल अफ एबोभ। ल अब यसको अप्सन डी रहेको छ। अब नेक्स्टमा जाउँ हामी क्वेसन नम्बर 5मा छौँ। हाम्रो क्वेसन नम्बर 5को क्वेसन रहेको छ, the unit of measurement for के भनिएको छ भन्दाखेरि चाहिँ स्ट्राइकिङ is भनिएको छ। अप्सन एमा मिटर स्क्वायर, बीमा मिटर क्युब, सीमा रनिङ मिटर र डीमा चाहिँ तपाईँहरूको नम्बर्स भनेर सोधिएको छ। यहाँ तपाईँहरूको यो दुईवटा यस्तो क्वेसनमा चाहिँ तपाईँहरूको दुईवटा टर्म्स आउने भएर तपाईँहरू चाहिँ कन्फ्युजन हुने पाइएको छ। स्ट्राइकिङ STRIKING striking भन्ने छ, अर्को चाहिँ स्कर्टिङ SKIRTING skirting भन्ने छ। स्ट्राइकिङ भनेर सोध्यो भने त तपाईँहरूको के हुन्छ? स्क्वायर मिटर नै हुन्छ स्ट्राइकिङ। अब स्कर्टिङ भन्यो भने त तपाईँको के हुन्छ? रनिङ मिटर हुन्छ। अब यो स्ट्राइकिङ भनेको चाहिँ आरआईके हुन्छ होइन, ख्याल गर्नुहोस्। यो अर्को भनेको तपाईँहरूको आइआरटी भन्ने छ, एकदम ख्याल गर्नुहोस् होइन। अब हाम्रो चाहिँ स्कर्टिङ भन्ने छ, स्कर्टिङ भनेको पक्कै पनि रनिङ मिटर। ल अब नेक्स्टमा जाउँ। नेक्स्टमा हाम्रो के छ? The working edge of alidade होइन। अब हाम्रो के भनिएको छ क्वेसन नम्बर हामी 6मा छौँ र यो 6 भनेको तपाईँहरूको एलिडेड होइन। What is alidade? अब जस्तै हामीले प्लेन टेबल सर्भिङ पढेको छौँ। प्लेन टेबल सर्भिङ भनेको चाहिँ तपाईँहरूको method of surveying in which field observation and plotting are done simultaneously in the field भन्छौँ। र अब हाम्रो एलिडेडमा के छ? वर्किङ एज भन्छौँ। एलिडेड भनेको तपाईँहरूको इन्स्ट्रुमेन्ट हो। इन्स्ट्रुमेन्ट कस्तो इन्स्ट्रुमेन्ट भन्दाखेरि चाहिँ ह्यान्ड हेल्ड साइटिङ डिभाइस भन्छौँ। के भन्छौँ? Hand held sighting device. र हाम्रो वर्किङ एज अफ एलिडेडलाई हामीले के भन्छौँ भनेर सोधिएको छ। वर्किङ एज अफ एलिडेडलाई अब अप्सन दिएको छ parallel edge, bevelled edge, parallax edge र फिड्युसियल एज भनिएको छ। र यसको करेक्ट एन्सरतिर जाउँ। तपाईँहरूको के हुन्छ यसको करेक्ट एन्सर भनेको हामीले केलाई भन्छौँ? ल यसको एन्सर साथीहरूले अब उ गर्न सक्नुहुन्छ, हामीले चाहिँ उ के अरे तपाईँहरूको हेर्न सक्नुहुन्छ अथवा भन्न सक्नुहुन्छ। यसको करेक्ट एन्सर भनेको फिड्युसियल एज हो होइन। ल यो भनेको चाहिँ एकातिर तपाईँहरूको यस्तो हुन्छ क्या, खासमा यो कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँहरूको ल मानव चाहिँ यस्तो टाइपको स्केल जस्तो हुन्छ होइन। यो वर्किङ एज हो होइन, यो वर्किङ एज हो, WARKING working as भन्छौँ हामीले यसलाई होइन। अब यहाँ माथि तपाईँहरूको के हुन्छ, यसमा यतापट्टि तपाईँहरूको हामीले बनाएको हुन्छ, ल यस्तो हुन्छ यहाँबाट होइन। यहाँ चाहिँ यसरी एउटा लाइन जस्तो हुन्छ होइन, प्र्याक्टिकली तपाईँहरूले पनि गर्नुभएको छ होला, यसरी लाइन हुन्छ। एकातिर भनेको चाहिँ तपाईँहरूको एउटा चाहिँ I van र अर्को अब्जेक्ट भेन हुन्छ, एकातिर I van, एकातिर I van र अर्को भनेको तपाईँहरूको के हुन्छ? अब्जेक्ट भेन होइन। यसरी हुन्छ, I van र अब्जेक्ट भेन गरी चाहिँ तपाईँहरूको हुन्छ। र तपाईँहरूको यो चाहिँ वर्किङ एजको कुरो गरिएको छ, वर्किङ एजलाई हामीले फिड्युसियल एज भन्छौँ नि। ल अब नेक्स्टमा जाउँ सेभेनमा होइन। अब हामी सेभेनमा छौँ। ल सेभेनमा तपाईँहरूको के रहेछ त सेभेनमा? अब सेभेनको कुरा गरौँ। ल हामीसँग सेभेनमा इन अ क्लोज ट्राभर्स भनिएको छ। के भनिएको छ? In a close traverse the closing error should not be more than भनिएको छ। हामी क्लोज ट्राभर्सको कुरो गरिरहेको छौँ र क्लोज ट्राभर्समा तपाईँहरूको closing error should not be more than भनिएको छ। ल अब यसमा जाउँ। क्लोज ट्राभर्समा तपाईँहरूको इक्वल्स टु यो फर्मुला सोधेको अरू केही पनि होइन। एमा n into least count of instrument, बीमा square root of n into least count of instrument, Seema 1 by n into least count of instrument र डीमा 1 by square root of n least count of instrument भनिएको छ। ल यसको करेक्ट एन्सरतिर जाउँ होइन। अब यसको करेक्ट एन्सर भनेको तपाईँहरूको क्लोजिङ इरोर भनेको के रहेछ भन्दाखेरि चाहिँ अब स्क्वायर रुट अफ तपाईँहरूको एन भनिएको छ, square root of n into least count of instrument भनेपछि correct answer for this question is तपाईँहरूको अप्सन बी होइन। ल the closing error should not be more than square root of n into least count of instrument. र चाहिँ एन भनेको के रहेछ भन्दाखेरि चाहिँ एन भनेको number of side of traverse भनेको छौँ। ल अब हाम्रो क्वेसन नम्बर 8को क्वेसनतिर जाउँ। हाम्रो क्वेसन नम्बर 8को क्वेसनमा के रहेको छ? ल क्वेसन नम्बर 8मा the curvature and refraction correction apply to staff reading respectively are भनिएको छ होइन। हामी क्वेसन नम्बर 8मा छौँ। अब यहाँ तपाईँहरूको कर्वेचर करेक्सन, अब हाम्रो कर्वेचर करेक्सन र रिफ्र्याक्सन करेक्सन भन्ने हुन्छ। अब कर्वेचर करेक्सन भनेको चाहिँ के रहेछ? -0.0785 होइन डी स्क्वायर, यो भनेको तपाईँहरूको कर्वेचर करेक्सन। अब रिफ्र्याक्सन करेक्सन भन्ने छ। रिफ्र्याक्सन करेक्सन भनेको सिआर, यो भनेको +0.0112 D square भनेर हामीले पढेको छौँ होइन। अब हामीले यसरी पढेको छौँ। अब यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ डीले चाहिँ के रिप्रेजेन्ट गर्छ? होरिजेन्टल डिस्टेन्स होइन। अब वेयर के गर्छ डी भनेको? Where D represents के रिप्रेजेन्ट गर्छ डीले? Horizontal distance, represents horizontal distance, horizontal distance, D represents horizontal distance in kilometer, D represents horizontal distance in kilometer भनेर हामीले यसरी गऱ्यौँ होइन। अब हाम्रो यसरी राखिएको छ यो कर्वेचर र रिफ्र्याक्सन करेक्सन भनेर। अब हामीलाई सरासरी तोकिएरै सोधेको छ, हेर्नुहोस् त, तोकिएरै सुरुमा तपाईँको कर्वेचर, त्यसपछि एउटा रिफ्र्याक्सन होइन। कर्वेचर र रिफ्र्याक्सन भनेपछि त कर्वेचर त नेगेटिभ हो र रिफ्र्याक्सन त पोजिटिभ हो होइन। अब सिसी भनेको कर्वेचर करेक्सन, सिआर भनेको रिफ्र्याक्सन करेक्सन भनेपछि यसको करेक्ट एन्सर के हुने भयो? Correct answer for this question is option D, negative and positive. ल अब नेक्स्टमा जाउँ। अब नेक्स्ट हामी क्वेसन नम्बर 9तिर लागौँ। हाम्रो क्वेसन नम्बर 9को क्वेसन रहेको छ, which of the following estimate is very Rough estimate भनिएको छ हैन। यहाँ दिएको मध्ये सबभन्दा रफ एस्टिमेट कुन हो भनेर यसरी सोधिएको छ। ल अब यसमा जाउँ हैन। अब यसमा अप्सन एमा डिटेल्ड एस्टिमेट, बीमा प्लिन्थ एरिया एस्टिमेट, सीमा क्युबिकल एस्टिमेट र डीमा रिभाइज्ड एस्टिमेट भनिएको छ। अब रफ एस्टिमेट भनेर सोधिएको छ कि हामीले अब रफ एस्टिमेट भनेको approximate estimate, rough estimate or हामीले के भन्छौँ प्रिलिमिनरी एस्टिमेट पनि भन्छौँ हैन। अब त्यो भनेको चाहिँ कस्तो एस्टिमेट भन्दाखेरि चाहिँ यसको करेक्ट एन्सरतिर जाउँ हैन। अब करेक्ट एन्सरको कुरो गर्नुपर्दाखेरि चाहिँ तपाईँहरूको यसको ल यो यसमा तपाईँहरूको झुकिने सम्भावना एकदम हाई छ, उच्च छ, यसमा तपाईँहरू झुकिनु भएन। र करेक्ट एन्सरतिर डिस्कसन गर्नुपर्दाखेरि हामीले केलाई प्राथमिकता दिन्छौँ, केलाई प्राथमिकता दिने भन्ने कुरो र प्राथमिकता दिँदै गर्दाखेरि चाहिँ हाम्रो यसको करेक्ट एन्सर भनेको प्लिन्थलाई हामीले चाहिँ मान्न सक्छौँ। अब तपाईँहरूको प्लिन्थ एरिया एस्टिमेट भनेकै तपाईँहरूको सबभन्दा के भनिन्छ भन्दाखेरि चाहिँ रफ एस्टिमेट भन्न मिल्छ। अब एकुरेट एस्टिमेट भनेको त डिटेल्ड एस्टिमेट अथवा आइटम रेट एस्टिमेट भयो नि होइन। यहाँ हामीलाई सोधिएको त रफ हो, त्यो कुराहरूलाई पनि तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। अब नेक्स्टमा जाउँ, हामी नेक्स्ट क्वेसनमा छौँ र हाम्रो नेक्स्ट क्वेसन हामी क्वेसन नम्बर 10 मा छौँ र हाम्रो क्वेसन नम्बर 10 को क्वेसन रहेको छ for plastering the exposed brick होइन। बाहिर एक्सपोज गरिएको ब्रिकमा सिमेन्ट र मोटर should be भनिएको छ। एमा 1:2 होइन, बीमा 1:3, सीमा 1:4 र डीमा 1:6 भनिएको छ होइन। अब यसरी सोधिएको छ। यसरी हाम्रो चाहिँ के भनिएको छ भन्दाखेरि तपाईँहरूको प्लास्टरिङ एक्सपोज्ड ब्रिक्स भनिएको छ। एक्सपोज्ड ब्रिक्सलाई चाहिँ हामीले कति गर्ने भन्न खोजेको, यो कतिको रेसियोमा युज गर्ने भनिएको छ। अब हाम्रो बाहिर भनेको त एटमोस्फियरमा एक्सपोज गर्ने भन्न खोजेको, एटमोस्फियरमा एक्सपोज भएकोलाई हामीले कति युज गर्छौँ भन्दाखेरि चाहिँ 1:4 गर्छौँ होइन। यो चाहिँ एटमोस्फियरमा एक्सपोज भनेको यो एक्सटर्नल हो। अब हामीले इन्टरनलको कुरो गर्नुपर्दाखेरि हामीले 1:5 र 1:6 गर्छौँ। इन्टरनलमा हामीले के गर्छौँ 1:5 र 1:6 गर्छौँ इन्टरनल ब्रिकलाई होइन। 1:5 or 1:6 भन्ने हुन्छ, 1:5 or 1:6 भनेर त्यहाँ हुन्छ। अब फाइन स्यान्ड छैन भने 1:5, फाइन स्यान्ड छ भने 1:6 भनेर हामीले लगाइरहेको हुन्छौँ। ल अब अर्कोतिर जाउँ। अर्कोतिर चाहिँ अब 1:3 भयो भने चाहिँ 3 भनेको चाहिँ रिपेयर वर्कहरू छ भने त्यस्तो टाइम ठाउँमा चाहिँ हामीले 1:3 युज गर्छौँ। ल अब नेक्स्टमा हामी क्वेसन नम्बर 11 मा छौँ र हाम्रो क्वेसन नम्बर 11 को क्वेसन रहेको छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, the type of footing which is use to transmit होइन heavy loads through steel column is भनिएको छ। एमा राफ्ट फाउन्डेसन, बीमा ग्रिलेज फाउन्डेसन, सीमा वेल फाउन्डेसन र डीमा आइसोलेटेड फाउन्डेसन अथवा फुटिङ भनेर यसरी दिएको छ। ल हाम्रो चाहिँ types of footing which use to transmit heavy load through steel column, यो स्टिल कलम भनेर दिएको केसमा हामीले केलाई लाउँछौँ भन्दा तपाईँहरूको यो ग्रिलेज भन्छौँ, यसलाई ग्रिलेज फाउन्डेसन भन्छौँ अरू नथिङ एल्स होइन। So correct answer for this question is option B. अब नेक्स्टमा जाउँ, हामी क्वेसन नम्बर 12 मा छौँ र हाम्रो क्वेसन नम्बर 12 को क्वेसन के रहेको छ, the portion of brick cut across the width is called भनिएको छ। अप्सन एमा क्लोजर, बीमा हाफ ब्रिक, सीमा बेड र डीमा ब्याट भनिएको छ। र हाम्रो चाहिँ यसरी विड्थ अनुसारले काटेको छ भने यसलाई हामीले के भन्छौँ, ब्याट भन्छौँ। के भन्छौँ, विड्थ अनुसारले काटेको छ भने ब्याट भन्छौँ। अब हामीसँग क्विन क्लोजर पनि छ। लेन्थ वाइज भन्यो भने अब हेर्नुहोस् है त, लेन्थ वाइज कट चाहिँ कट गरेको छ के अरे, कट लेन्थ वाइज छ भने, कट लेन्थ वाइज भन्यो भने चाहिँ के हुन्छ, कट लेन्थ वाइज भन्यो भने तपाईँहरूको queen closure, cut length wise भन्यो भने क्विन क्लोजर होइन, कट लेन्थ वाइज भन्यो भने 2 पोर्सन्समा क्विन क्लोजर हुन्छ। अब हाम्रो भोलि पर्सि त्यहाँ किङ क्लोजर पनि भन्न सक्ला होइन। अब के रहेछ त नि किङ क्लोजर भनेको, ल किङ क्लोजर भनेको के हो, मैले यता लेखिदिइरहेको छु। किङ क्लोजर भन्यो भने तपाईँहरूको के हुन्छ किङ क्लोजरमा, अब कट the width 1/3 होइन, यसरी चाहिँ हुन्छ। It is the portion of brick which is so cut that the width of one of its end is half that of the full brick होइन। So that width of one end is half of a full brick, half of full brick, full brick. अनि यसमा अर्को के पनि हुन्छ भन्दा वे के अरे while the width of another brick, while WHILE, while the width of another brick, while the width of another brick, while the width of another brick, while the width of another brick हैन, while the width of another brick नभनौँ end भनौँ, while the width of another end is equal to another end Is equal to full width, is equal to full width, equal to full width, full width भनेर हामीले यसरी गर्न सक्छौँ। ल, यसरी हामीले भन्न सक्छौँ क्विन क्लोजर, क्विन क्लोजर भनेर यसरी हामीले लेख्न सक्छौँ। अब हामी नेक्स्टमा जाउँ। हामी क्वेसन नम्बर अब 13मा छौँ। ल, 13तिर लागौँ। यो सबै अलि मेटौँ, हामीलाई यहाँ उ गर्न सजिलो हुन्छ, लेख्नलाई केरमेट गर्नलाई सजिलो हुन्छ। ल, हाम्रो क्वेसन नम्बर 13मा adding of pozzolana to ordinary Portland cement भनिएको छ होइन। ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट भनेको ओपिसी सिमेन्टमा पोजोलोना एड गर्यो भने के हुन्छ? अप्सन एमा ब्लिडिङ भनिएको छ, सीमा श्रिङ्केज भनिएको छ, ए सीमा ए बीमा श्रिङ्केज, सीमा पर्मिएबिलिटी र डीमा चाहिँ हिट अफ हाइड्रेसन भनिएको छ। के चाहिँ इन्क्रिज गर्छ भनेर सोधिएको छ। अब पोजोलोना भनेको चाहिँ सबभन्दा पहिला हाम्रो पोजोलोना भनेको चाहिँ के रहेछ? पोजोलोना भनेको चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भन्दा तपाईँहरूको पाउडर, भोल्क्यानिक पाउडर होइन, खरानी, भोल्क्यानोको खरानीलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ पोजोलोना भन्छौँ होइन। अब पोजोलोना चाहिँ किन एड गरिन्छ? पोजोलोना चाहिँ केमा रिच हुन्छ? तपाईँहरूको pozzolana is rich in, pozzolana भनेको चाहिँ ल यहाँ यसरी लेखौँ, पोजोलोना भनेको चाहिँ के रहेछ? POZZOLANA, pozzolana भनेको पहिलो कुरा भोल्क्यानिक पाउडर, के रहेछ? भोल्क्यानिक पाउडर होइन। अब हाम्रो चाहिँ यसले चाहिँ के गर्छ? यसले तपाईँहरूको चाहिँ मिक्स गराउँछ। यसले चाहिँ इनकेस हामीले सिमेन्टमा मिक्स गऱ्यो भने के गराउँछ? अब यो चाहिँ पोजोलोना चाहिँ केमा रिच हुन्छ होइन? अब यो सिलिसियस अर आर्जिलिसियस कम्पाउन्ड हो यो होइन। Siliceous or aluminous compound, ALUMINOUS, aluminous compound होइन। यो भनेको सिलिसियस अर एल्युमिनियस कम्पाउन्ड हो। अनि यसमा के हुन्छ त नि? सिलिसियस अर एल्युमिनियस कम्पाउन्ड त हो, तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको सिमेन्ट प्रपर्टी हुँदैन होइन। यसमा चाहिँ does not contain cementing property, does not contain होइन cementitious property, CEMENTITIOUS, cementitious property होइन। यो सिमेन्टियस प्रपर्टी यसले कन्टेन गर्दैन होइन। तर यसले चाहिँ के इन्क्रिज गराउँछ भन्दाखेरि चाहिँ यसले चाहिँ श्रिङ्केज, एकदम ध्यान दिनुहोस्, यसले चाहिँ के इन्क्रिज गराउँछ? Increases shrinkage, increases shrinkage, SHRINKAG, shrinkage। र अर्को चाहिँ डिक्रिजेस पर्मिएबिलिटी, के डिक्रिज गर्छ? डिक्रिजेस पर्मिएबिलिटी, पर्मिएबिलिटी। अब क्वेसन अनुसारले के हुन्छ? यसले चाहिँ के इन्क्रिज गर्छ भनेर सोधिएको छ। अब इन्क्रिज गर्ने भनेकै तपाईँहरूको श्रिङ्केज होइन र? So correct answer for this question is option B. ल, नेक्स्टमा जाउँ। अब नेक्स्टमा हामीसँग चाहिँ Los Angeles testing machine is used to conduct भनिएको छ। अब Los Angeles testing machine is used to conduct भनिएको छ। यसमा एब्रेसन होइन, बीमा तपाईँहरूको इम्प्याक्ट टेस्ट, सीमा चाहिँ एट्रिसन टेस्ट र डीमा चाहिँ क्रसिङ स्ट्रेन्थ टेस्ट भनिएको छ। हामी क्वेसन नम्बर 14मा छौँ। अब यसमा के गरिन्छ? यसमा तपाईँहरूको यो Los Angeles abrasion testing machine नै भनिन्छ, कहिलेकाहीँ नामै त्यसरी दिया हुन्छ। यो तपाईँको यसमा के हुन्छ भन्दाखेरि चाहिँ एउटा ड्रम जस्तो हुन्छ। त्यो ड्रमभित्र चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ गिट्टी राखेर तपाईँहरूको भित्र चाहिँ आइरन बल्सहरू राखिन्छ र आइरन बल्सहरू राखेर, आइरन बल्स अथवा स्टिल बल्स भनौँ, स्टिल बल्सहरू राखेर मिक्स गरिन्छ, जसले गर्दा के थाहा हुन्छ भन्दा चाहिँ तपाईँहरूको एग्रिगेटको टोनेस र एब्रेसन रेसिस्टेन्सहरू चाहिँ थाहा हुन्छ होइन। र तपाईँहरूको कति चाहिँ के कस्तो लोडहरू धान्न सक्छ, भोलि पर्सि त्यहाँ लोड आउँदाखेरि के कस्तो चाहिँ एब्रेसन हुन्छ होइन, एब्रेसन कतिको रेसिस्ट गर्न सकिन्छ भन्ने कुराहरू हो। त्यही भएर यसको करेक्ट एन्सर भनेको तपाईँहरूको अप्सन ए रहेको छ। ल, अब यो लस एन्जलसमा बनेको भएर लस एन्जलस एब्रेसन टेस्टिङ भन्ने भयो। अब ल हामी क्वेसन नम्बर 15मा छौँ र क्वेसन नम्बर 15को क्वेसन रहेको छ तपाईँहरूको a first class brick immersed in water for 24 hours should not absorb water by weight more than भनेर सोधिएको छ। अब हामीसँग यहाँ स्ट्यान्डर्ड डाटाहरू हुन्छ, दुईवटा स्ट्यान्डर्ड डाटा यतातिर हेर्न सक्नुहुन्छ, एउटा नेपाल स्ट्यान्डर्ड र अर्को इन्डियन स्ट्यान्डर्ड भन्ने हुन्छ। अब नेपाल स्ट्यान्डर्ड अनुसारले तपाईँहरूको चाहिँ के हुन्छ 15% होइन, र इन्डियन स्ट्यान्डर्ड अनुसारले IS अनुसारले 20% भनेर यसरी तोकेको छ, नेपाल स्ट्यान्डर्ड र इन्डियन स्ट्यान्डर्ड भनेर। अब यो तपाईँहरूले बुझ्नुपर्ने हुन्छ क्वेसन नम्बर 15को क्वेसनको केसमा। अब यसको हाम्रो तपाईँको अर्को पोर्सनमा जाउँ, अर्कोमा एड गरौँ र यसको चाहिँ कति रहेछ वाटर एब्जर्प्सन भनेर हामीले अर्को पोर्सनमा कुरो गर्ने नै छौँ। ल अब यसमा लेखौँ अब के के छ तपाईँहरूको सेकेन्ड क्वेसन। ल सेकेन्ड क्वेसनमा हाम्रो यहाँ यसरी दिएको छ। यसमा तपाईँहरूको ल 15 10 दिएको छ, 22 दिएको छ, 15 दिएको छ, 25 दिएको छ। अब यसमा भन्ने कुरो नै अब तपाईँहरूलाई मैले भनिसकेको छु पहिले। अब 20 छैन, 20 नभइसकेपछि हाम्रो पक्कै पनि 15 नै हो भनेर बुझ्नु पऱ्यो र करेक्ट एन्सर यसको 15 नै रहेको छ। अब हामी क्वेसन नम्बर 16मा छौँ र 16मा the process of placing a new foundation Or strengthening an existing foundation is known as भनिएको छ। अप्सन एमा सोरिङ भनिएको छ, बीमा अन्डरपिनिङ, त्यसपछिबाट डिवाटरिङ र डीमा पाइलिङ भनिएको छ। अब यसको करेक्ट एन्सरतिर जाउँ। अब हाम्रो के रहेछ त नि? Process of placing a new foundation under existing foundation भन्यो भने यसलाई हामीले अन्डरपिनिङ भन्छौँ। के भन्छौँ? अन्डरपिनिङ। सर, त्यसो भए सोरिङ भनेको के हो? सोरिङ भनेको पनि तपाईँहरूको टेम्पोररी स्ट्रक्चर नै हो। सोरिङ भनेर चाहिँ तपाईँहरूको एउटा चाहिँ अनसेफ स्ट्रक्चरलाई सपोर्ट गर्ने, होइन? अब जस्तै चाहिँ डिफ्रेन्सियल सेटलमेन्ट एक्सेसिभ भएको छ भने तपाईँहरूको त्यसरी चाहिँ युज गर्ने। अब इक्जाम्पल एकदम सोरिङलाई चाहिँ एकदम सिम्पल भाषामा भन्नुपर्दाखेरि चाहिँ टेका लगाउनु भन्न खोजेको। के गर्ने? टेका लगाउनु। जस्तै तपाईँको अब केराको बोट चाहिँ अब तपाईँहरूको एकातिर पल्टिरहेको हुन्छ, त्यस्तो टाइपको भनेको चाहिँ एकातिर चाहिँ डिफ्रेन्सियल सेटलमेन्ट भएको, अब लोडले गर्दा अथवा तल चाहिँ भाँसिएकोले गर्दा चाहिँ अब तल स्ट्रङ नभएकोले गर्दा चाहिँ एकातिर ढल्किरहने र त्यसमा चाहिँ हामीले टेका लाउनुलाई नै हामीले सोरिङ भन्छौँ। अब अर्कोतिर नजाउँ। अर्को हाम्रो एउटा स्काफोल्डिङ भन्ने छ। स्काफोल्डिङ भनेको त तपाईँहरूको अब काम गर्नलाई तपाईँहरूको के गर्छ भन्दाखेरि चाहिँ अब बाँसले बनाइएको बाहिर चाहिँ संरचना, जहाँ चाहिँ उहाँ तपाईँको चाहिँ काम गर्ने सामग्री र काम गर्ने मान्छेहरू उभिएर तपाईँहरूको काम गर्न मिल्ने भनेर हुन्छ। त्यसको इलिभेसन चाहिँ हाराहारी 1.5 मिटर राखिन्छ। त्यसलाई हामीले स्काफोल्डिङ भन्छौँ। ल, त्यतातिर अब नजाउँ, ती सबै भनेको टेम्पररी स्ट्रक्चरहरू हुन्। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। हामी क्वेसन नम्बर अब 17मा जान्छौँ। 17मा भनेको तपाईँहरूको हार्डनेस अफ वाटरको कुरो गरिएको छ। हार्डनेस अफ वाटर के के कारणले हुन्छ भनेर सोधिएको छ। अप्सन एमा क्याल्सियम सल्फेट, बीमा म्याग्नेजियम सल्फेट, सीमा क्याल्सियम बाइकार्बोनेट र डीमा अल अफ the above भनिएको छ, होइन? अब यसको करेक्ट एन्सरतिर जाउँ, होइन? अब करेक्ट एन्सरतिर जाँदाखेरि हामीसँग के हुन्छ? हार्डनेस चाहिँ के कारणले हुन्छ? ल, अब यहाँ हेरौँ। ल, हार्डनेस अफ वाटर भन्ने छ। Hardness of water के कारणले हुन्छ? Hardness of water is cause due to, hardness of water तपाईँहरूको हुने भनेकै डिजल्भ साल्ट्स। केले हुन्छ? डिजल्भ साल्ट्स, डिजल्भ साल्ट्स, होइन? Hardness of water is cause due to dissolve salts of calcium and magnesium, होइन? Dissolve salts of के अरे? Calcium and magnesium, calcium and magnesium। ल, हाम्रो चाहिँ यो दुईटाले के हुन्छ भन्दाखेरि चाहिँ हार्डनेस अफ वाटरले चाहिँ के के कारणले dissolve salts of calcium and म्याग्नेजियमले हुन्छ। ल, यहाँ क्याल्सियम सल्फेट पनि छ। अब हुन त सल्फेट पनि आउने भयो, बाइकार्बोनेट्स पनि आउने भयो, होइन? It is cause due to sulfates of तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ इन्क्लुड्स, होइन? अब यसमा चाहिँ के के इन्क्लुड पनि गर्न सकियो भन्दाखेरि चाहिँ इन्क्लुड्स, होइन? इन्क्लुड्स चाहिँ हाम्रो चाहिँ के छ भन्दा अब टेम्पोररी हार्डनेस र पर्मानेन्ट हार्डनेस भन्ने छ। अब टेम्पोररी हार्डनेस भनेको तपाईँहरूको केले हुन्छ? टेम्पोररी हार्डनेस हुने भनेको तपाईँहरूको अब यो क्याल्सियम बाइकार्बोनेट भन्छौँ हामीले, होइन? क्याल्सियम बाइकार्बोनेटले तपाईँहरूको के हुन्छ? बाइकार्बोनेटले तपाईँहरूको टेम्पोररी हार्डनेस हुन्छ, होइन? अब अर्को के छ भन्दा हामीसँग पर्मानेन्ट हार्डनेस। पर्मानेन्ट हार्डनेस भनेको चाहिँ के कारणले हुन्छ? पर्मानेन्ट हार्डनेस भनेको तपाईँहरूको क्याल्सियम, होइन? यो भनेको calcium sulphate, CALCIUM, calcium sulphate, calcium sulphate and magnesium sulphate and के छ अर्को? Magnesium sulphate, magnesium sulphate यसले हुन्छ, यो कारणले हुन्छ, होइन? अब यो सल्फेटले पनि हुने भयो, क्याल्सियम र म्याग्नेजियम सल्फेट पनि छ। सँगसँगै तपाईँहरूको के छ? तपाईँहरूको यहाँ म्याग्नेजियम, क्याल्सियम र म्याग्नेजियम भइसक्यो सल्फेट। त्यसपछि एउटा माथि हामीले बाइकार्बोनेट भनेको छौँ, क्याल्सियम बाइकार्बोनेट। यी तिनटै भएकोले यसको करेक्ट एन्सर भनेको तपाईँहरूको डी रहेको छ, होइन? यसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब लागौँ नेक्स्ट पोर्सनतिर। अब हामी क्वेसन नम्बर तपाईँहरूको 18मा छौँ, होइन? अब 18मा तपाईँहरूको बिओडीको कुरो गरिएको छ, होइन? अब बिओडीको कुरो गरिएको छ। बिओडी भनेको हाम्रो यो अब मापदण्ड हुन्छ, एउटा खानेपानीको मापदण्ड। यो खानेपानीको मापदण्डबाट दिएको डाटा हो र बायोलोजिकल अक्सिजन डिमान्ड भन्छौँ। बिओडी चाहिँ तपाईँहरूको सेफ ड्रिङ्किङ वाटरको कति हुन्छ, कति तोकिया छ त नि, होइन? अब खानेपानीमा चाहिँ तपाईँहरूको यो डाटा कति तोकिएको छ भन्ने कुरो। र बिओडी तपाईँहरूको खानेपानीको चाहिँ कति हुन्छ भन्दाखेरि तपाईँहरूको जिरो हुन्छ, निल हुन्छ। निल छ भने निल, नभए चाहिँ जिरो हुने हो। र अर्को हाम्रो यो सेल्फ क्लिनिङ भ्यालोसिटीतिर जाउँ, होइन? अब सेल्फ क्लिनिङ भ्यालोसिटीमा जाउँ। अब यो के रहेछ फेरि? ल, सेल्फ क्लिनिङ भन्दा नि यो बिओडी भनेको चाहिँ के रहेछ? बिओडी जिरो किन हुन्छ भन्दाखेरि तपाईँहरूको यो जस्तै बायोडिग्रेडेबल अर्ग्यानिक म्याटर र माइक्रोबियल पोल्युसन भन्ने चाहिँ जिरो हुनुपर्छ भन्न खोजेको कि, होइन? अब त्यस्ता कुराहरू भयो भने त तपाईँहरूको हामी बिरामी पर्ने चान्सेस हुन्छ, होइन? त्यही भएर चाहिँ त्यो बायोडिग्रेडेबल अर्ग्यानिक म्याटर र माइक्रोबियल पोल्युसन भनेको चाहिँ के हुने भयो? एब्सेन्स हुनु पऱ्यो भन्न खोजेको। ल, अब हामी क्वेसन नम्बर 19मा छौँ। The self cleaning velocity normally adopted for sewer is, होइन, सिवरलाई चाहिँ सेल्फ क्लिनिङ भ्यालोसिटी चाहिँ कति राखिएको हुन्छ भनेर सोधिएको छ। नर्मली कति एडप्ट गरिएको हुन्छ भनेर सोध्न खोजे हो। ल, अब यसको एन्सरतिर जाउँ। यसमा हाम्रो के छ अब self cleaning velocity for sewer is भनेर अप्सन एमा लेस देन 1 मिटर कि 1 मिटर पर सेकेन्ड, बीमा चाहिँ 1 meter per second to 1.5 meter per second, Seema 1.5 meter per second to 1.2 meter per second र डीमा 3 मिटर पर सेकेन्ड भनिएको छ। ल, यसको करेक्ट एन्सरतिर जाउँ। यसको करेक्ट एन्सर हामीसँग के छ? ल, करेक्ट एन्सर भनेको तपाईँहरूको डाटा भनेको चाहिँ अब नर्मली एडप्ट गरिने डाटा भनेको तपाईँहरूको हाम्रो 1.5देखि, सरी, 1देखि 1.5 भन्छौँ हामीले, होइन, 1देखि 1.5सम्म भन्छौँ। कतै कतै 1.2 पनि राखिएको पाइएको छ, होइन। त्यो अनुसारले तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। ल, अब हाम्रो यसमा के रहेछ? सेल्फ क्लिनिङ भ्यालोसिटी भनेको चाहिँ के हो? सेल्फ क्लिनिङ भ्यालोसिटी भनेको तपाईँहरूको बुझ्नुपर्ने कुरा भनेको चाहिँ यो मिनिमम स्पिड हो। के हो भन्दाखेरि चाहिँ मिनिमम स्पिड के को मिनिमम स्पिड भनेको चाहिँ त्यो पानीको मिनिमम स्पिड अथवा सिवरको मिनिमम स्पिड, ढलबाट चाहिँ तपाईँहरूको पानी बग्नेको स्पिड, जसले गर्दा minimum speed needed to prevent, होइन, minimum speed needed to prevent के गर्नलाई भन्दाखेरि चाहिँ त्यहाँ बसी नरहोस् के तपाईँको सोलिड पार्टिकल्स चाहिँ नबसोस्, prevent solid particles from settling down, solid particles from settling, SETTLING, settling down, होइन। यसलाई हामीले चाहिँ के भन्छौँ भन्दा सेल्फ क्लिनिङ भ्यालोसिटी भन्छौँ। ल, अब अगाडि बढौँ। अब यसमा हामी क्वेसन नम्बर 20तिर जान्छौँ। ल, हाम्रो क्वेसन नम्बर 20को क्वेसन के रहेको छ? ल, क्वेसन नम्बर 20को क्वेसन, होइन। ल, क्वेसन नम्बर 20मा जाउँ। हाम्रो क्वेसन नम्बर 20मा के छ? ल, अब हाम्रो क्वेसन नम्बर 20को question, a sewer which gets inflow from a number of transverse sewers भनिएको छ, होइन। A sewer which gets inflow from a number of transverse sewers is known as भनिएको छ। एमा इन्टरसेप्टर, बीमा सबमेन सिवर, त्यसरी नै तपाईँहरूको सीमा हेड सिवर, होइन, सीमा हेड सिवर, त्यसपछिबाट लास्टमा ब्रान्च सिवर भन्ने छ। अब यसरी तपाईँहरूलाई यो सोधिएको छ, होइन। यसको करेक्ट एन्सर के हुन्छ त नि? यसको करेक्ट एन्सर तपाईँहरूको a sewer which gets flow from number of transverse sewers, अब धेरैवटा ट्रान्सभर्स सिवर्सहरूबाट तपाईँहरूको लिएको छ, होइन। लिनेलाई हामीले चाहिँ के भन्छौँ, होइन? अब यसको अब सिक्वेन्समा जाउँ पहिला, अनि बल्ल हामी चाहिँ यतातिर जान्छौँ। अब सबभन्दा हामीसँग पहिला हुने भनेको चाहिँ के हो भन्दा तपाईँहरूको हाउस सिवर भन्ने हुन्छ। के हुन्छ? हाउस सिवर। ल, पहिला हाउस सिवर हुन्छ। हाउस सिवरबाट तपाईँहरूको आउँछ लेटरल सिवर। लेटरल सिवरबाट तपाईँहरूको आउने भनेको अब तपाईँहरूको ब्रान्च सिवर भन्छौँ। ब्रान्च सिवर। ब्रान्च सिवर पछिबाट हामीले के भन्छौँ? तपाईँहरूको trunk sewer, trunk sewer। Trunk sewer पछिबाट त्यसपछिबाट intercepting sewer, intercepting, SC, intercepting, INTERCE, intercepting sewer, intercepting sewer। त्यसपछिबाट हाम्रो इन्टरसेप्टिङ सिवर पछिबाट लास्टमा हुने भनेको तपाईँहरूको आउटफल सिवर भन्ने छ, होइन। हाम्रो यही होइन त। यसको करेक्ट के रहेछ त नि? अब नम्बर अफ ट्रान्सभर्स सिवर्स भनेपछि धेरैवटा सिवरसँग चाहिँ तपाईँहरूको सिवर लिनेलाई हामीले के भन्छौँ भन्दा इन्टरसेप्टर भन्छौँ। के भन्छौँ? तपाईँहरूको इन्टरसेप्टर भन्छौँ, किनभने धेरै ठाउँबाट लिइसकेको छ, होइन। धेरै ठाउँबाट लिएको र धेरै ठाउँमा लिएकोले हामीले यहाँ के भन्छौँ भन्दा इन्टरसेप्टर भन्छौँ। ल, यो सिक्वेन्स चाहिँ मैले त्यहाँ लेखिदिएको छु, तपाईँहरूले सिक्वेन्स एकचोटि राम्रोसँग नि हेर्न सक्नुहुन्छ। अब नेक्स्टमा जाउँ। हामी क्वेसन नम्बर 21मा छौँ र हाम्रो क्वेसन नम्बर 21को क्वेसन रहेको छ तपाईँको structure constructed in an irrigation canal for the purpose of wasting some of its water is known as भनिएको छ। अब केही पानीहरू चाहिँ तपाईँहरूको इरिगेसन क्यानलमा for the purpose of wasting some of its water is known as भनिएको छ। एमा फल, बीमा रेगुलेटर, सीमा एस्केप र डीमा नन अफ एबोभ भनिएको छ। अब यो केही पानीहरू चाहिँ वेस्ट गर्नलाई अथवा हटाउनलाई युज गरिने स्ट्रक्चरलाई हामीले के भन्छौँ? अब हाम्रो यसको करेक्ट एन्सरतिर जाउँ। करेक्ट एन्सरको कुरो गर्नुपर्दा अब हामीले प्राय के के पढाएको छौँ? अब क्यानल फल पनि पढाएको छौँ, होइन। क्यानल फल भनेको तपाईँहरूको माथिबाट पानी तल झार्ने, होइन। के गर्छ हामीले क्यानल फलमा? क्यानल फलमा हामीले तपाईँहरूको पानी, माथिल्लो पानी तल्लो झारेर हुन्छौँ, होइन। माथिल्लो पानी तल्लो झरेर हुन्छौँ। अब किन भन्दा तपाईँको चाहिँ अब यहाँ हेर्नुहोस्, for the purpose of wasting some of its water भनिएको छ नि त। के पर्पजलाई? For wasting some of the water। अब क्यानल फल भनेको त के हो? हाम्रो ड्रप स्ट्रक्चर हो, होइन। ड्रप स्ट्रक्चर हो। रेगुलेटर भनेको त हामीले रेगुलेट गर्ने, होइन, पानी पठाउने कि नपठाउने भन्ने कुरो, होइन।
अब हाम्रो क्यानल एस्केपले के गर्छ भन्दाखेरि चाहिँ तपाईँहरूको सरप्लस वाटर रिमुभ गर्ने हो हैन। क्यानल एस्केपले के गर्छ भन्दाखेरि चाहिँ सरप्लस वाटर रिमुभ गर्ने हो। For wasting some of its water, यहाँ इनर्जी भनेर नि तोकेर दिएको छैन हैन। अब तपाईँहरूको यसमा इनर्जी भनेर नि तोकेर नदिएको केसमा हामीले के गर्ने भन्ने कुरोहरू आउँछ। यहाँ तपाईँहरूको यो फल र के भन्छन् भन्दाखेरि एस्केपमा समस्या आउन सक्छ हैन। स्ट्रक्चर भनौँ, यहाँ क्वेसन एकदम राम्रो तरिकाले चाहिँ पढ्नुपर्ने हुन्छ। Just minute. ल यसको करेक्ट एन्सरतिर जाउँ। For the wasting some of its water भन्यो भने यसको चाहिँ तपाईँहरूको क्यानल एस्केप नै हुन्छ हैन। हामीले अलिकति कुरो गरिरहेको छौँ, क्यानल फल र क्यानल एस्केपमा चाहिँ नझुक्किनुहोस्। यसको करेक्ट एन्सर भनेको क्यानल एस्केप नै हुन्छ, बुझ्नुभयो? क्यानल एस्केप हुन्छ। ल अब यसमा अब कन्सेप्टमै जानुहुन्छ भने अब क्यानल फल भनेको चाहिँ के रहेछ? Structure constructed across a canal to allow the lowering of water level of canal and distribute the surplus water liberated from falling भनेर। माथिबाट चाहिँ तपाईँहरूको डिजाइन र उसको चाहिँ कुरो मिलेको छैन, जस्तै हाम्रो तपाईँहरूको नर्मल स्लोप र डिजाइन स्लोपको कुरो मिलेको छैन भने त्यस्तो बेलामा हामीले यो युज गर्छौँ। यो चाहिँ तपाईँहरूको क्यानल फल चाहिँ केलाई युज गरिन्छ भन्दाखेरि चाहिँ इनर्जी डिसिपिएसन भन्छौँ हामीले। अब डिसिपेसन, इनर्जी डिसिपेसनले हाम्रो क्यानल फल प्रयोग गर्छौँ। यो हेड रेगुलेटर भनेको चाहिँ तपाईँको कस्तो भन्दाखेरि चाहिँ अब पानी कति ल्याउने कति लाने क्यानलमा हैन। Takes regulated supply of water, takes regulated supply of water, regulated supply of water, supply of water from canal to river, from canal, sorry from river to canal, from यसलाई river to canal, from river to canal, RIVER river to canal भनेर हामीले यसरी लेख्न सक्छौँ हैन। ल अब अर्कोमा जाउँ। अर्कोमा हामीसँग के छ? ल यसमा तपाईँहरूले यसरी लेख्न सक्नुभयो हैन। ल मैले सबै लेखिदिइसकेको छु। अब नेक्स्ट हामी क्वेसन नम्बर 22 मा छौँ र हाम्रो क्वेसन नम्बर 22 को क्वेसन रहेको छ the surface drainage does not consist of भनिएको छ। एमा क्याम्बर हैन, बीमा रोड साइड ड्रेन्स, सीमा कलभर्ट्स र डीमा कर्भ्स भनिएको छ। यो हाम्रो क्वेसन नम्बर हामी 22मा छौँ। ल 22 को के रहेछ त नि क्वेसन? 22 को कुरो गरौँ। अब तपाईँहरूको यो 22 को कुरो गर्दा हामीलाई यहाँ सर्फेस ड्रेनेजमा यो यहाँ दिएको मध्ये कुन चाहिँ इन्क्लुड हुँदैन भनेर सोधिएको छ। अब क्याम्बर हुने नै भयो हैन, अब रोड साइड ड्रेन्ज हुने नै भयो, अब कलभर्ट पनि हुन्छ नि। अब नहुने भनेको, अब नमिल्ने भनेको अड हेर्दाखेरि नै तपाईँहरूको कर्भ भन्ने छ। कर्भ हामीलाई किन चाहियो र हैन? अब ल नेक्स्टमा जाउँ हामी। क्वेसन नम्बर तपाईँहरूको अब यो 23मा छौँ। महेन्द्र हाइवेको कुरो गरिएको छ हैन। हामी यहाँ Mahendra highway, length of Mahendra highway कति छ भनेर सोधिएको छ। अब लेन्थ अफ महेन्द्र हाइवे भनेको चाहिँ तपाईँहरूको यो महेन्द्र हाइवेलाई हामीले इस्ट वेस्ट हाइवे पनि भन्छौँ, कहिलेकाहीँ के भन्छौँ? East west highway, east west highway भन्छौँ। र इस्ट वेस्ट हाइवेलाई तपाईँहरूको चाहिँ इस्ट वेस्ट हाइवेको खासमा तपाईँहरूको कति छ त नि लेन्थ भनेर सोधिएको छ। अब लेन्थको कुरो गर्ने हो भने कति कति 1027.67 किलोमिटर भन्छौँ। अब यसलाई हाम्रो चाहिँ पहिला पहिला H01 भन्थ्यो, अहिले तपाईँहरूको NH01 भनेर चाहिँ लेखेको पाइएको छ हैन, लेखेको पाइएको छ, यसरी अपडेट गरिएको पाइएको छ। र यो हाम्रो यो मिल्दोजुल्दो डाटा भनेको योसँग 1027सँग मिल्दोजुल्दो डाटा भनेको तपाईँहरूको यो बिनै रहेको छ, त्यो बाहेक अरू केही पनि छैन। अब नेक्स्टमा जाउँ हामी, नेक्स्ट पोर्सन मा नै छौँ। अब नेक्स्ट हामी क्वेसन नम्बर 24 मा जान्छौँ। ल क्वेसन नम्बर 24 मा के छ? क्वेसन नम्बर 24 क्वेसन भन्दा पनि ल पोइन्टमा जाउँ। अब question number 24 bottom most component of flexible pavement is भनिएको छ। अब bottom most component of flexible pavement चाहिँ के रहेछ? अप्सन एमा सब ग्रेड, बीमा सब बेस, सीमा बेस र लास्टमा चाहिँ तल पनि बेस कोर्स भनेर सोधिएको छ। अब हाम्रो सबभन्दा तल के हुन्छ ल हेर्नुहोस् त फ्लेक्सिबल पेमेन्टको। अब हामीले सुरु गरौँ यसरी, के छ भन्दाखेरि चाहिँ सबभन्दा तल सब ग्रेड, सबभन्दा तल के हुन्छ सब ग्रेड, त्यसपछिबाट सब बेस, त्यसपछिबाट सब बेस, त्यसपछिबाट बेस हैन, त्यसपछिबाट बेस, त्यसपछि एउटा लास्टमा तपाईँहरूको सर्फेस स्ल्यास वेरिङ कोर्स भन्छौँ होइन। वेरिङ कोर्स भनेको सबभन्दा माथिपट्टि हुने हो होइन। ल हेर्नुहोस् त, सबभन्दा माथिपट्टि यसरी हुन्छ र माथिमा सबभन्दा यो तल्लो पोर्सनमा हुने भनेको के रहेछ भन्दा तपाईँहरूको सब ग्रेड होइन, त्यसपछि एउटा सब बेस, त्यसपछि एउटा बेस र टपमोस्टमा तपाईँहरूको वेरिङ कोर्स हुन्छ। र यसको करेक्ट एन्सरतिर जाउँ। अब correct answer for this question is तपाईँहरूको सब ग्रेड होइन। Bottom most component of flexible pavement is sub grade. अब नेक्स्टमा जाउँ, हामीसँग के छ? ल अब तपाईँहरूको टपमोस्टमा वेरिङ कोर्स भयो भने अब बटममा हाम्रो तपाईँको सब ग्रेड हुने नै भयो। ल अब नेक्स्ट हाम्रो क्वेसन नम्बर 25 को क्वेसन रहेको छ, the average delta होइन, delta for rice is nearly भनिएको छ। यो डाटा सोधिएको छ। हामीले चाहिँ के पढाएका छौँ? हामीले तपाईँहरूको पढेको भनेको डेल्टा भनेको depth of water required to raise a crop throughout its base period. कति गहिराइको पानी चाहिन्छ, कति गहिरा पानी चाहिन्छ भनेर तपाईँहरूको सोधिएको। यहाँ हामीले राइसलाई कति गहिराइको पानी चाहिन्छ भनेर सोधेको छ। ल हेरौँ, राइसलाई हाम्रो चाहिने भनेको तपाईँहरूको कति कति रहेछ भन्दाखेरि चाहिँ 120 सेन्टिमिटर चाहिन्छ होइन। राइसलाई तपाईँहरूको राइसको डेल्टा भनेको 120 हो। अब 120 अर्को कसको पनि छ भन्दा तपाईँहरूको सुगर क्यानको पनि 120 हो। सुगर क्यानलाई नि यतिको चाहिँ पानी चाहिन्छ। त्यसपछि एउटा अर्को विट भनेको तपाईँहरूको 40 हुन्छ, विट भनेको 40 सेन्टिमिटर। अब मेज भनेको तपाईँहरूको कति हुन्छ भन्दा तपाईँहरूको 25 सेन्टिमिटर हुन्छ। ल 25 सेन्टिमिटर हो, यो 40 हो होइन। ल यसरी चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। ल अब अर्को हाम्रो तपाईँहरूको इलेक्ट्रिकल सर्भिसेस अथवा एप्लियन्सेसहरूबाट सोधिएको क्वेसन होइन, के रहेछ त नि अर्थिङ भनेको? ल अर्थिङ is provided to भनिएको छ होइन। अर्थिङ चाहिँ केलाई प्रोभाइड गरिन्छ भनेर सोधिएको जस्तो अप्सन एमा protect personnel from short circuit current, अनि अर्को बीमा provide easiest path to the flow of short circuit current र सीमा बोथ ए एन्ड बी भनिएको छ। सीमा बोथ ए एन्ड बी र डीमा नन अफ एबोभ भनिएको छ होइन। ल अर्थिङ चाहिँ किन प्रोभाइड गरिन्छ भनेर सोध्यान हो होइन। अर्थिङ चाहिँ हाम्रो फर्स्टमा protect personnel from short circuit current भनिएको छ, यो के हो होइन। Provide easiest path to the flow of short circuit current भनेको छ, यो पनि ठिकै छ होइन। भनेपछि यसको करेक्ट एन्सर भनेको माथि पनि हो तल पनि हो। तपाईँहरूको सर्ट सर्किट हुन नदिनलाई हामीले अर्थिङ युज गर्छौँ र तपाईँहरूको यो सर्ट सर्किट हामीले चाहिँ के गर्छौँ भन्दा चाहिँ तपाईँहरूको प्रायः एउटा तार चाहिँ अब अर्थिङ गर्छौँ, अर्थिङ गरेर चाहिँ तपाईँको ग्राउन्डमा छोड्छौँ। सो करेक्ट एन्सर तपाईँहरूको ए पनि हो बी पनि हो। So suitable answer for this question is option C. ल नेक्स्टमा जाउँ हाम्रो अब तपाईँको क्वेसन नम्बर 27। अब which of the following metal is use to make electrical wires भनिएको छ। अप्सन एमा कप्पर, बीमा सिल्भर, सीमा लिड र डीमा म्याग्नेजियम भनिएको छ। ल अब यसको करेक्ट एन्सरतिर जाउँ, के रहेछ त यसको करेक्ट एन्सर? हामीले चाहिँ इलेक्ट्रिकल एप्लियन्सेस केमा बनाउँछ? अब सिल्भरबाट बनाउने कुरो भएन, महँगो छ सिल्भर होइन। अब प्रायः हामीले इलेक्ट्रिकल वायर्स बनाउने नै अब लिड म्याग्नेजियमबाट गर्ने कुरो भएन। So correct answer for this question is copper. अब नेक्स्टमा जाउँ, हामीसँग के छ? अब कप्पर नै किन भन्दाखेरि अब कप्परमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको resistancy, lower level of resistancy हुन्छ, जसले इलेक्ट्रिकल कन्डक्टिभिटी चाहिँ हाई गराउँछ होइन। अब तपाईँहरूको के छ, रेसिस्टिभिटी लो हुन्छ, so it is a good conductor of electricity भन्छौँ कि। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लो रेसिस्टिभिटी, RESISTIVITY, कप्परमा लो रेसिस्टिभिटी हुन्छ र यसरी हामीले अगाडि बढाउन सक्छौँ। अब नेक्स्ट पोर्सनमा जाउँ। अब नेक्स्ट पोर्सनमा हामीसँग के छ क्वेसन नम्बर 28मा हाम्रो discharge of a public tap is कति छ त नि पब्लिक ट्यापको डिस्चार्ज भनिएको छ। अप्सन एमा 0.01 litre per second, बीमा 0.05 litre per second, सीमा 0.10 litre per second र अर्को चाहिँ तपाईँहरूको 0.225 litre per second. र correct answer for this question is तपाईँहरूको 0.225 litre per second. ल ठिक छ। अब नेक्स्ट हामी क्वेसन नम्बर 29मा छौँ र हाम्रो क्वेसन नम्बर 29मा चाहिँ तपाईँहरूको हाइट अफ सिमेन्ट ब्याग भनिएको छ। एउटा सिमेन्ट ब्याग भनेको तपाईँको 50 केजीको हुन्छ र 50 केजीको सिमेन्ट ब्यागको हाइट कति हुन्छ भनेर सोधिएको छ। अब हाइटको कुरो गर्नुपर्दाखेरि हामीसँग यसरी नाप्दाखेरि नै हुन्छ, तपाईँहरूको 18 cm जति हुन्छ। So correct answer for this question is option B. र नेक्स्टमा जाउँ, हामी क्वेसन नम्बर 30मा छौँ र क्वेसन नम्बर 30मा pump commonly use for lifting water in water supply main is भनिएको छ। अप्सन एमा एक्सियल फ्लो पम्प, बीमा रेसिप्रोकेटिङ पम्प, सीमा रोटेरी टाइप पम्प र डीमा सेन्ट्रिफ्युगल पम्प भनिएको छ। अब कतै कतै तपाईँहरूले सेन्ट्रिफ्युगल पनि पाउनुहुन्छ, अब सेन्ट्रिफ्युगल चाहिँ होइन। अब तपाईँहरूको यो कस्तो छ भन्दाखेरि चाहिँ यसको करेक्ट एन्सर भनेको तपाईँहरूको एक्सियल फ्लो पम्प हो। करेक्ट एन्सर भनेको एक्सियल फ्लो पम्प। अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ हाई फ्लो हुन्छ होइन, अब प्रेसर चाहिँ लो हुन्छ होइन। र तपाईँहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाई फ्लो रेट चाहिँ हाई हुन्छ र यसमा के हुन्छ भने यो पावर प्लान्ट्सहरूमा, वाटर सप्लाई मेन्सहरूमा प्रयोग गरिन्छ। अब सेन्ट्रिफ्युगल पम्पको कुरो गर्नुपर्दाखेरि तपाईँहरूको कहाँ ओइल रिफाइनरिजहरू र पावर प्लान्ट्सहरूमा युज गरिन्छ। अब यो रोटरी पम्प भनेको चाहिँ, रोटरी टाइप पम्प भनेको चाहिँ कहाँ युज गरिन्छ भन्दा तपाईँहरूको पम्पिङ ओइल, अब जहाँ चाहिँ तपाईँहरूको लिक्विडहरूको भिस्कोसिटी हाई हुन्छ त्यहाँ युज गरिन्छ। जस्तै तपाईँहरूको एयर कन्डिसनिङ, रेफ्रिजरेसन, हिटिङ भन्ने हुन्छ त्यतातिर। अब रेसिप्रोकेटिङ पम्प भनेको चाहिँ कहाँ युज गरिन्छ होइन, अब तपाईँहरूको small quantity of liquid is to be handle जहाँ चाहिँ र प्रेसर चाहिँ तपाईँहरूको हाई हुन्छ, जस्तै ओइल ड्रिलिङ अपरेसन होइन। अब त्यसपछिबाट तपाईँहरूको प्रेसरहरू चाहिँ एप्लाई गर्ने बेलामा यो सेन्ट्रिफ्युगल पम्पहरू चाहिँ युज गरिन्छ। र हाम्रो यसको करेक्ट एन्सर भनेको क्वेसन नम्बर 30 रहेको, क्वेसन नम्बर 30को ए रहेको छ। अब बाँकी यो तपाईँहरूको जीके पोर्सन हामीले अर्को पुरानो अर्को भिडियो हेर्न सक्नुहुन्छ। जीके स्ल्यास पिएम पोर्सन हामीले तपाईँहरूको सब इन्जिनियरमा क्लासमा डिस्कसन गरिसकेका छौँ। त्यो तपाईँहरूको यो उसमा युट्युबमा तपाईँहरूको 9 र 10 गरी चाहिँ 9 र 10 टपिक गरिएको ठाउँमा चाहिँ तपाईँहरूको जीके र पिएम चाहिँ हामीले त्यहाँ डिस्कसन गरिसकेका छौँ। अब त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ। अब ठिकै छ। अब यो अब हाम्रो आउने शनिबार पनि तपाईँहरूको चाहिँ अब क्लासभन्दा पनि इक्जाममा सहभागिता जनाउन सक्नुहुन्छ र आफ्नो कन्फिडेन्स बिल्डअप गर्न सक्नुहुन्छ। अब आउँदो स्याटरडेको इक्जाम भनेको तपाईँहरूको स्याटरडे इक्जाम तपाईँहरूको कहिले हुन्छ? अब खासमा अब आउने दिनहरूमा तपाईँहरूको मध्य प्रदेशलाई टार्गेट गरिएको हुन्छ। ल यसमा चाहिँ तपाईँहरूको डेट भनेको 2083 साल 5 महिना 6 गतेको दिन अब बिहान 11 बजे तपाईँहरूको आएर चाहिँ अब इक्जाम दिन सक्नुहुन्छ। 11 बजे आएर होइन आफ्नो सहभागिता जनाएर तपाईँहरूको यस्तो क्वेसनहरू पनि मिरर इक्जाम भनौँ न दिएर आफ्नो कन्फिडेन्स बिल्डअप गर्न सक्नुहुन्छ। र अरू केही विस्तृत जानकारीको बुझ्न मन लागे तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब एडमिसन क्लास लिन मन लागे, अब नयाँ क्लासहरू तपाईँहरूको यही तपाईँहरूको भनौँ न भदौ 9 गतेबाट सञ्चालन हुँदैछ। यो भदौ 9 गतेबाट क्लासहरूमा तपाईँहरूले जोडिन सक्नुहुन्छ। जोडिएर तपाईँहरूको यो आउँदै गरेको इक्जाम जस्तै मध्य प्रदेशको इक्जामलाई टार्गेट गरेर पढ्न नि सक्नुहुन्छ, तयारी गर्न सक्नुहुन्छ होइन। ल एडमिसनको लागि फर एडमिसन अब यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। ल बाँकी कुरा यस्तै नै हो, तयारी राम्रोसँग गर्नुहोस्। ल अब आजलाई यति भन्दै सबैलाई ल शुभ दिन। अब चाँडै नै हाम्रो भेटघाट हुने नै छ। ल तयारी आफ्नो राम्रोसँग गर्नुहोस्। हस्, बाई बाई क्लास।